2063 साल जेठ 16 गते प्रतिनिधि सभाद्वारा महिला अधिकार सम्बन्धी महत्त्वपूर्ण चारवटा विशेष प्रस्ताव पारित गरिएको थियो र उक्त विशेष प्रस्तावलाई तत्कालीन अन्तरिम संविधानले आफ्नो अङ्गको रूपमा ग्रहण गरेको थियो भने 2072 सालमा जारी भएको वर्तमान संविधानले त्यसलाई थप संस्थागत गरेको छ। यसरी राज्यका तर्फबाट गरिएका संवैधानिक, नीतिगत, कानुनी तथा संरचनागत व्यवस्थाका कारण राज्यका महत्त्वपूर्ण निकाय तथा सङ्घ, प्रदेश र स्थानीय तहका प्रतिनिधिमूलक संरचनामा, जनप्रतिनिधिमूलक संरचनामा एक तिहाई महिलाहरूको प्रतिनिधित्व सुनिश्चित भएको छ। तथापि समाजमा आधा हिस्सा ओगटेका महिलाहरूका लागि एक तिहाई सहभागिता पूर्ण उपलब्धि भने होइन। तसर्थ प्राप्त उपलब्धिहरूको रक्षा गर्दै थप उपलब्धिहरूका लागि हामीले हाम्रा प्रयासहरूलाई जारी गर्नुपर्दछ भन्ने कुरा म यहाँहरू समक्ष राख्न चाहन्छु। 2055 सालमा सम्पन्न अनेमसङ्घको चौथो राष्ट्रिय सम्मेलनद्वारा पारित 14 बुँदे कार्यक्रममध्ये राज्यका सबै अङ्गमा 33% महिला सहभागिताको विषयलाई एउटा प्रमुख मुद्दाको रूपमा अघि सारिएको थियो। यस मुद्दालाई लिएर निरन्तर रूपमा अभियान सञ्चालन गर्ने सिलसिलामा नै तत्कालीन प्रतिनिधि सभामा महिला अधिकार सम्बन्धी विशेष प्रस्ताव पेश गरिएको र 2063 साल जेठ 16 गते सो प्रस्ताव सर्वसम्मत रूपमा पारित भएको प्रसङ्ग पनि म यहाँ स्मरण गर्न चाहन्छु। यस ऐतिहासिक उपलब्धिका बावजुद हाम्रो समाजमा विद्यमान पितृसत्तात्मक सोच, गरिबी, अशिक्षा, अन्धविश्वास र कतिपय कुप्रथाका कारण संविधान र कानुनद्वारा प्रदत्त अधिकारहरूको व्यवहारिक कार्यान्वयनमा अझै चुनौतीहरू बाँकी नै रहेका छन्। आजको यस राष्ट्रिय भेला विभिन्न वर्ग, पेसा तथा समुदायको प्रतिनिधित्व गर्ने जनसङ्गठनका महिला प्रतिनिधिहरूका साथै नेकपा एमालेका नेताहरूको सहभागिता रहेको छ। त्यसैले यहाँ महिलाका मुद्दालाई नै केन्द्रबिन्दुमा राखेर छलफल र अन्तर्क्रिया हुनु स्वाभाविक नै हो। लैङ्गिक समानताको विषय महिला र पुरुष दुवैको साझा सरोकारको विषय भएको हुनाले यस सम्बन्धमा समान धारणा र बुझाइ निर्माण गर्नका लागि सचेतना तथा सशक्तिकरणका अभियानहरू सञ्चालन गर्दा महिला र पुरुष दुवैलाई लक्षित गरिनु पर्दछ भन्ने मलाई लाग्दछ। महिला विरुद्ध हुने असमानता, विभेद र हिंसाको मूल कारण पुरुष नभएर शोषणमा आधारित सामाजिक आर्थिक व्यवस्था हो। तसर्थ हामीले व्यक्तिगत सचेतना वा सशक्तिकरणमा मात्र सीमित नभई महिला मुक्तिको सवाललाई समग्र सामाजिक मुक्ति वा रूपान्तरणको विषयसँग जोड्नु पर्दछ। अनेमसङ्घले पनि यही मार्क्सवादी दृष्टिकोणसहित जननेता मदन भण्डारीद्वारा प्रतिपादित जनताको बहुदलीय जनवादद्वारा निर्देशित रूपान्तरणकारी वैचारिक धारबाट नेपाली महिला आन्दोलनको नेतृत्व गर्दै आएको छ भन्ने कुरामा म विश्वस्त छु र महिला मुक्तिका बारेमा यो नै मार्क्सवादी सही दृष्टिकोण हो भन्ने मलाई लाग्दछ। खास पारिवारिक पृष्ठभूमि एवं विशिष्ट सामाजिक राजनीतिक परिस्थितिका कारण कुनै पनि मुलुकमा एकाध महिलाहरू उच्च कार्यकारी पदसहित उच्च नेतृत्व र नीति निर्णायक सक्दछन्। उदाहरणका लागि महिला आन्दोलन अपेक्षित रूपमा विकसित नभएकै अवस्थामा पनि भारत, श्रीलङ्का, पाकिस्तान र बङ्गलादेश लगायत मुलुकहरूमा धेरै नै महिलाहरू उच्च कार्यकारी पदमा पुग्न सफल भएका थिए। तर हाम्रो देशमा स्थापित भएको राज्यका सम्पूर्ण निकाय तथा संरचनामा 1/3 महिलाको प्रतिनिधित्वको व्यवस्था भनेको प्रणालीगत परिवर्तनकै परिणाम हो। महिला नेताहरूको व्यापक सहभागिता रहेको यस कार्यक्रममा म के जोड दिन चाहन्छु भने नेतृत्वमा रहेका महिलाहरूले पेसा, वर्ग र महिलाका सामुदायिक मुद्दाहरूका साथै महत्त्वपूर्ण राष्ट्रिय मुद्दामा समेत पहलकदमी लिँदै राष्ट्रको नेतृत्व लिन अग्रसर हुनु पर्दछ। वर्तमान नेपालको संविधानले जनताका आधारभूत अधिकारहरूलाई मौलिक हकको रूपमा सुनिश्चित गरिसकेको सन्दर्भमा अब संविधान प्रदत्त मौलिक हकको व्यवहारिक कार्यान्वयन मार्फत जनताको जीवनमा सार्थक र सकारात्मक परिवर्तन ल्याउन सामाजिक न्यायसहितको आर्थिक समृद्धि हासिल गर्ने दिशातर्फ मुलुकलाई अघि बढाउनु पर्ने दायित्व अब हाम्रो काँधमा आएको छ। आज हाम्रो राष्ट्रिय अर्थतन्त्रले धेरै गम्भीर प्रकारका समस्याहरू अथवा चुनौतीहरू झेलिरहेको छ। यी चुनौतीहरूबाट पार पाउनका लागि हामीले मुलुकमा उपलब्ध प्राकृतिक स्रोत, सांस्कृतिक सम्पदा र युवा जनशक्तिको सदुपयोग गर्दै उद्योगको विकास मार्फत स्वदेशी उत्पादन र उत्पादकत्वमा वृद्धि गर्दै स्वावलम्बी र आत्मनिर्भर राष्ट्रिय अर्थतन्त्रको विकास गर्नुपर्दछ। मुलुकको व्यापार घाटालाई कम गर्दै लैजान कृषि, वन पैदावार र जडीबुटीमा आधारित उत्पादनको वृद्धि गरी निर्यात प्रवर्धनका साथै पर्यटन प्रवर्धन र जलविद्युतको स्वदेशी खपतमा जोड दिनु पर्दछ र यसमा महिलाको पनि मुद्दा हो भनी महिलाहरूले आफ्नो एजेन्डाको रूपमा सामेल गर्नुपर्दछ भन्ने मलाई लाग्दछ। खेतीयोग्य जमिन बाँझो नराख्ने नीति बनाई युवा जनशक्ति र किसानहरूलाई उत्प्रेरित गर्न सक्ने हो भने स्वदेशमै रोजगारी र उद्यमशीलताका नयाँ अवसरहरू सिर्जना गरी पुँजी र प्रतिभाको पलायन रोक्न सकिन्छ। यसो गर्न सकेको खण्डमा मात्रै हामीले राष्ट्रिय पुँजीको निर्माण गरी स्वाधीन, आत्मनिर्भर र सुदृढ राष्ट्रिय अर्थतन्त्रको निर्माण गर्न सक्दछौँ। हाम्रो देशलाई कृषि प्रधान देश भनिए पनि अझै पनि हामी खाद्यान्नमा, कृषिका उपजहरूमा आत्मनिर्भर हुन सकेको छैनौँ। तसर्थ कृषि उत्पादन वृद्धि गरी खाद्यान्नमा आत्मनिर्भर हुँदै खाद्य सुरक्षालाई सुदृढ बनाउनका लागि कृषिलाई आधुनिकीकरण र व्यावसायिकरण गर्नु पर्दछ। कृषिलाई पर्यापर्यटनसँग जोड्नुका साथै खाद्य सङ्ग्रहालयको स्थापना, रैथाने बालीहरूको प्रवर्धन, कृषि उपज बेचबिखन केन्द्रको स्थापना, किसानद्वारा उत्पादित अन्न, फलफुल, तरकारी आदिको प्रभावकारी बजारीकरण गर्नका लागि हामी सबैले आफ्नो क्षेत्रबाट सहजीकरण गर्नु पर्दछ। महिला आमा पनि हुन्। महिला आधा आकाश मात्रै होइन, महिला सम्पूर्ण आकाश हो। आजका बालबालिका भोलिका हाम्रा भविष्य हुन्, भोलिका जिम्मेवार नागरिक हुन्। त्यसैले उनीहरूको सर्वाङ्गीण विकासका लागि पनि महिलाहरूले आफ्नो एजेन्डा बनाउनुपर्छ। यो व्यक्तिगत पारिवारिक एजेन्डा मात्रै होइन, यो अखिल नेपाल महिला सङ्घको एजेन्डा बन्न सक्नुपर्छ। गुणस्तरीय शिक्षा प्रदान गर्न आवश्यक शैक्षिक तथा भौतिक पूर्वाधार निर्माण गर्ने काममा समेत आफूले प्रतिनिधित्व गरेको क्षेत्रबाट हामीले नेतृत्व लिने अथवा चाहिँ त्यस ठाउँबाट योगदान गर्ने प्रयासलाई, पहल कदमीलाई अगाडि राख्नुपर्छ। बालबालिकालाई नैतिकवान, अनुशासित र चरित्रवान बनाउन तथा आफ्नो भाषा, संस्कृति र देशप्रेमको भावना जागृत गर्ने खालका पाठ्यक्रम, पाठ्य सामग्रीको व्यवस्थाका साथै विद्यालयहरूलाई अतिरिक्त क्रियाकलाप सञ्चालन गर्न समेत हामीहरूले उत्प्रेरित गर्नुपर्दछ। गुणस्तरीय शिक्षा र रोजगारीको खोजीमा युवा शक्तिको विदेश पलायनलाई रोक्न हाम्रो देशको उच्च शिक्षालाई गुणस्तरीय, अनुसन्धानमूलक, व्यावहारिक र रोजगारमूलक बनाउन हामीले सरकारी निकायहरूदेखि लिएर सम्बन्धित निकाय, विश्वविद्यालय तथा प्रशासनहरूसँग पनि निरन्तर संवादमा रहनु पर्दछ। आज महिलाहरूको स्वास्थ्य मात्रै होइन, सम्पूर्ण जनस्वास्थ्यको बारेमा गम्भीर चुनौती खडा भएको छ। हिजो आज मात्रै पनि मैले थुप्रै जिल्लाबाट आएका केही महिला साथीहरूलाई भेटेको थिएँ। उहाँहरूले महिलाहरूको स्वास्थ्यको बारेमा, खास गरेर प्रजनन स्वास्थ्यको बारेमा गम्भीर समस्याहरू रहेको कुरा ध्यानाकर्षण गराउनु भएको थियो। त्यति मात्रै होइन, राष्ट्रले र नेतृत्वले त्यसबारेमा ध्यान नदिएको हो कि भन्ने आशयको समेत कुराहरू उहाँहरूको संवादबाट झल्किन्थ्यो। यो कुरा सुनेर मलाई दुःख लाग्छ। मैले धेरै पटक प्रजनन स्वास्थ्यको निम्ति महिला भनेको आमा पनि हो, जगत जननी भनेर पनि हामी भन्ने गर्छौँ। महिलाको स्वास्थ्य राम्रो भएन भने त्यो परिवारले त दुःख पाउँछ नै र देशले पनि ठुलो क्षति बेहोर्नु पर्ने हुन्छ। आज जन्मेका सन्ततिहरू व्यक्तिका होलान्, तर भोलि गएर ती राष्ट्रका सन्ततिहरू हुन्, नेपालका नागरिकहरू हुन्। त्यसैले गर्दाखेरि आमाको स्वास्थ्य राष्ट्रको स्वास्थ्य हो र आजका बच्चा भोलिका राष्ट्रका कर्णधार हुन्, नागरिक हुन्। यस कुरामा समग्र नेतृत्वको ध्यान जानुपर्छ भन्ने मलाई लाग्छ। आज यसै कार्यक्रममा पार्टीको शीर्ष नेतृत्व नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री हुनुहुन्छ। उहाँले बालबालिकालाई धेरै स्नेह गर्नुभएको छ, तर अझै पनि नीतिगत सुधार गर्नुपर्ने देशमा बाँकी रहेको हामीले देखेका छौँ। आधारभूत तहमा खास गरेर ग्रामीण इलाकाहरूमा महिला स्वास्थ्यको गम्भीर समस्या आएको कुराहरू पटक पटक चाहिँ सुन्नमा आइरहेको छ। त्यसैले गर्दाखेरि नेकपा एमाले अहिलेको वर्तमान सरकारको समीकरणमा भएको पार्टी पनि हो भन्ने मलाई लाग्दछ। त्यसो भएको हुनाले गर्दाखेरि पनि खास गरेर यसलाई अङ्ग्रेजीमा भन्दा पब्लिक हेल्थ धेरैले बुझ्ने होलान्, तर जनस्वास्थ्य भन्दा कतिले बुझ्ने हो। त्यसैले मैले दुईटै शब्द यहाँ उच्चारण गर्ने प्रयास गरेको र जनस्वास्थ्यको थुप्रै चुनौतीहरू, एउटा त महिलाको पाटोको कुरा मैले गरेँ भने आम पाटोको कुराहरू सम्पूर्ण क्षेत्रको पनि समस्याहरू त्यत्तिकै नै रहेको छ। वायु प्रदूषणको कारणले गर्दाखेरि त्यसले पार्ने प्रतिकूल असरहरू अहिले सबैमा देखिएको छ। वायु प्रदूषणलाई कसरी कम गर्ने, त्यस्तै गरेर जलवायु जुन परिवर्तन ग्लोबल वार्मिङको कारणले, ग्लोबल वार्मिङ भन्यो भने धेरैले बुझ्नुहोला, मैले चाहिँ नि विश्व तापक्रम भन्यो भने अलि नबुझ्ने होला अहिलेको पुस्ताहरूले। विश्व तापक्रम बढिराखेको छ भनेको ग्लोबल वार्मिङ बढिराखेको छ। त्यसले गर्दाखेरि चाहिँ जलवायुमा प्रतिकूल असरहरू परिराखेको छ। यो कुरालाई पनि पार्टीले र अनेमसङ्घका साथीहरूले अलिक गम्भीरतापूर्वक लिइदिनु पर्यो। यो भनेको केही सरकारका निकायहरूको अथवा केही बुझिदिनु भएन। आज हामी जुन ठाउँमा छौँ यो काठमाडौँ देशको राजधानी हो, प्रज्ञा प्रतिष्ठानको यो प्रमुख हलमा हामी छौँ। तर कस्तो गर्मी भइरहेछ कि आजको दिन यो प्रकारको गर्मी हुने ठाउँ हो काठमाडौँ होइन। अब धेरै माथि मलाई लाग्छ 40 डिग्री तापक्रम प्लस भइसकेको छ। काठमाडौँमा पनि राति मान्छेहरूलाई सुत्नलाई गाह्रो हुने स्थितिहरू भइसकेको छ। त्यसो हुँदाखेरि यो एउटा मानव जातिकै लागि सङ्कट भएको छ र नेपालीहरूको लागि पनि सङ्कट भएको छ। यो विषयलाई यो आजको कार्यक्रम आयोजना गर्ने नेकपा एमाले सम्बद्ध जनसङ्गठनहरूको संयन्त्र जसले मलाई आमन्त्रण गर्नुभएको छ, त्यसो हुँदाखेरि यो पार्टीको एउटा आधारभूत सङ्गठन हो भन्ने मैले बुझेर यो कुरा तपाईँहरूलाई सुनाउन चाहेको हो। महिलाले महिलाको मात्रै कुरा गरिदिने, अर्कोले अर्कोको मात्रै कुरा गरिदिने, त्यो त सीमित अधिकारको कुरा त हो। तर हामी पार्टीको कार्यकर्ता हो भने तपाईँहरूले पार्टी एउटा राजनीतिक दल हो र भोलि उसले चाहिँ देशमा सत्तामा गएर सरकार चलाउनु पर्ने हुन्छ। त्यसो हुँदाखेरि त्यो सबै एजेन्डाहरूमा कमसे कम पनि जनसङ्गठनहरू स्पष्ट हुनुपर्छ भन्ने मलाई लागेको छ। त्यसैले गर्दाखेरि आजका यस्ता जुन समस्याहरू छन्, खानेपानीको समस्या त्यस्तै छ। केही दिन अगाडि म एनटिएनसी भन्ने एउटा प्राकृतिक एउटा चाहिँ राष्ट्रिय संरक्षण कोष भन्ने छ, यो कोषमा म भ्रमणमा जाँदाखेरि तराईको केही विद्वानहरूले के भने भने तराईमा पानी छैन, तराईमा पिउने पानीको अभाव छ। अब पानी परेको बेला त पानी आउँछ, तर हार्र हुर्र त्यो चाहिँ बाढी जस्तो बगेर गइहाल्छ। पानीको जुन धरातलीय जुन सतह हो, पानीको चाहिँ ग्राउन्ड वाटर जुन सतह हो, त्यो सतह चाहिँ एकदम घटेर गइरहेछ। त्यसैले गर्दाखेरि अब पानी पिउनको लागि राम्रो स्वस्थकर पानी चाहिँ पाइराखेको छैन भनेर उहाँहरूले भन्नुभयो। मैले उहाँलाई के सुझाव दिएँ भने ठिकै छ, तराईको खानेपानीको समस्या तपाईँहरू उठाउनुहोस्, हामीसँग यति धेरै नदीहरू छन्, कोशी छ, कर्णाली छ, त्यस्तै गरेर हाम्रो गण्डकी छ, नारायणी बगेर गइरहेछ, यो चिसो पानी यहाँबाट बगेर गइरहेछ भने हामी पिउने पानीको कसरी चाहिँ समस्यामा पर्यौँ? हामीलाई चाहिँदाखेरि हामीसँग मट्टीतेल यहाँ छैन, हाम्रो उद्योग छैन, हाम्रो मट्टीतेल उत्पादन गर्ने कारखाना छैन, पेट्रोलियम कुनै पनि पदार्थ उत्पादन गर्ने कारखाना छैन। तर हामी ठुलो पाइपलाइन बनाएर सात समुद्र पारीबाट हामी पेट्रोलियम पदार्थ ल्याउन सक्छौँ भने हाम्रो हिमालबाट बगिराखेका पवित्र नदीहरू छन्, त्यो नदीको पानी हामी किन चाहिँ पिउनको लागि हाम्रो जनताको स्वास्थ्य, जनता फर्स्ट हो नि, जनता प्राथमिकतामा हो भने पिउनको लागि हामी त्यो पानी किन प्रयोग गर्न सक्दैनौँ? सिँचाइको लागि हामी त्यो पानी किन प्रयोग गर्न सक्दैनौँ? तपाईँहरू कुरा उठाउनुहोस्, म तपाईँहरूको साथमा, म समर्थनमा रहनेछु भनेर मैले त्यतिखेर पनि भनेको थिएँ। र यहाँ अध्यक्ष ओलीजीलाई पनि म सुनाउन चाहन्छु कि उनीहरूलाई मैले के भने भने तपाईँहरू माग राख्नुहोस्, तपाईँहरूको आन्दोलनलाई म साथ दिउँला भनेर मैले भनेको छु। अब यहाँ त मैले सुनाइदिनु पर्यो नि। अब मैले अर्को पनि के भने भने 4 दिन पेट्रोलियम पदार्थ भएन भने हामी हिँडेर पनि वल्लो गाउँ पल्लो गाउँ हामी जान सक्छौँ, तर पानी भएन भने पानीको विकल्प के? पानी कसरी खाने, पानी कसरी उत्पादन गर्ने? त्यसैले गर्दा पानीका स्रोतहरू सबै ठुलै काम गर्न सक्छु भन्नुहुन्छ, यहाँ भाइहरू हुनुहुन्छ, युवाहरू होइन, अनि युवतीहरू पनि हुनुहुन्छ। युवा भनेपछि युवा युवती दुइटै हो है, तपाईँहरूले बुझ्नुपर्ने। तर हाम्रा पानीका स्रोतहरू सुकिराखेका छन्, हाम्रो आहालहरू चाहिँ मिचिरहेका छन्, धारा र कुवाहरू मिचेर मान्छेहरू भवनहरू बनाइराखेका छन्।
त्यसलाई हामीले रोक्न सक्नु पर्यो र पानीका स्रोतहरूलाई हामीले संरक्षण गर्नुपर्ने हुन्छ। पानी नभइकन बरु पानीबाट हामी अर्को, तपाईँले अहिले त इभीको कुरा त सुनिन्छ नि, यहाँ सबै पढे लेखेकै हुनुहुन्छ, बुझिहाल्नुभयो होइन। अब पेट्रोलियम पदार्थ होइन कि इलेक्ट्रिक गाडीहरू पनि सञ्चालनमा आएछन् र मोटरसाइकलहरू पनि सञ्चालनमा आइसकेका छन्। भनिसकिसकेपछि हामीले जुन चिजको विकल्प छैन त्यो चाहिँ यदि रहेन भनेपछि त्यस्तो कुराहरूमा किन चाहिँ हाम्रो एजेन्डा नहुने? म महिला साथीहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू आफ्नो अधिकारको लागि बोल्न सक्नुहुन्छ, बोल्नु पनि पर्छ, अन्याय भएको कुराहरूमा राख्नुपर्छ। तर तपाईँहरू न्यायको लागि लडिरहनु भएको छ, तपाईँहरू आफ्नो ठाउँमा नेता आफूलाई ठान्नुहुन्छ भने नबोल्नेहरूको लागि पनि त बोलिदिनु पर्यो नि, बोल्न नसक्नेहरूको लागि बोल्नु पर्यो। रुख काटिएको छ, रुख त बोल्न सक्दैन, रुखको अधिकारको लागि बोल्ने को त? पानीका मुहानहरू मिचिराखेका छन्, बागमती मिचिएको छ, बागमती त बोल्न सक्दैन। बागमतीले गर्न सक्ने भनेको कुनै बेला ठुलो बाढी आयो भने मान्छेका घरका चाहिँ छतछतबाट उडेर जाने हो, नभए त मलाई पनि ठाउँ चाहिन्छ भनेर बागमती भन्न सक्दैन, विष्णुमती पनि भन्न सक्दैन। भन्न सक्छ त? बोल्न सक्दैन। अब त्यो मिचिएको छ भनेपछि हामीले आफ्नो लागि मात्रै होइन, हामीले यी राष्ट्रिय एजेन्डाहरू हुन् राष्ट्रको लागि र त्यो अम्ब्रेलाभित्र हामीहरू छौँ र यो अन्तर्राष्ट्रिय एजेन्डाहरू पनि हुन्छ। अब अहिले समय छैन, मैले त्यस्तो धेरै यसलाई फेरि चाहिँ भनिरहनु, तर मलाई आज तपाईँहरूलाई सुनाउनु थियो यो कुरा। यो सार्वजनिक समारोहमा मैले भनेको छु कि हाम्रा खाद्य सुरक्षाको कुरा, नेपाल कृषि प्रधान देश भनेर पनि एक वर्षमा 4 खर्बभन्दा बढीको अन्न र फर्निचर आयात गर्ने देशमा गनिन्छ। कसरी यो कृषि प्रधान देश हो? तपाईँहरूले त उत्पादन गरेर बरु विदेशी पाहुनाहरूलाई समेत खुवाउनु पर्ने हो नि, धेरै मिठो मिठो लगेर। तर हामीसँग पैसा छैन, युवा शक्ति पलायन भइरहेको छ, तर हामी वार्षिक 4 खर्बभन्दा बढी कृषि र वनमा उत्पादन हुने चिजहरू हामी आयात गरिरहेका छौँ। धन्न अहिलेसम्म हामीलाई पुगेकै छ, तर भोलि युवाहरू पलायन भइरहने र फेरि अरू देशहरूमा भोलि रोजगारी भने म एउटा कुरा अर्को पनि थप्न के चाहन्छु भने हरेक देशको आफ्नो राष्ट्रिय प्राथमिकता हुन्छ, आफ्नो देश नै फर्स्ट हुन्छ। ठुला देशहरू, शक्तिशाली देशहरूको पनि आफ्नो कुरा फर्स्ट हुन्छ। आफ्नो जनतालाई रोजगारी नभइकन अरू देशबाट आएका मान्छेलाई रोजगारी दिने भन्ने कुरा हुँदैन। भोलि यदि कथम कदाचित त्यो देशमा रोजगारीको अभाव भयो, आफ्नै देशका जनतालाई उनीहरूले रोजगारी दिनु पर्यो भने हाम्रा युवा युवतीहरूलाई उनीहरूले काम दिन्छन् भन्ने कुरा छैन। त्यसैले तपाईँहरूको आफ्नो एजेन्डा यो पनि हुनु पर्यो कि एउटा दिगो विकास, दिगो पारिस्थितिकीय विकासका बारेमा तपाईँहरूले चाहिँ आफ्नो एजेन्डा बनाउनु पर्यो। महिला मुक्तिको एजेन्डा त छँदैछ, यसमा अघि पनि कुराहरू आयो, सबै नेतृत्वले समर्थन गरेको छ, समर्थन गरेर नै आज हामीहरू यो ठाउँमा चाहिँ आइपुगेका छौँ। अब तपाईँहरूले यी सब कुराहरूमा मैले सुरुमा पनि भनेको छु कि राष्ट्रको नेतृत्व लिनु पर्यो महिलाहरूले। म महिला हुँ, मलाई अधिकार चाहियो, मलाई चाहिँ पद चाहियो भन्दाखेरि अलि हामीलाई लाज हुन्छ। हामीले आफ्नो सक्षमता चाहिँ देखाएर चाहिँ लिनुपर्ने हुन्छ। त्यसो भएको हुनाले गर्दा मैले यो विषय खास गरेर ग्लोबल वार्मिङको कारणले गर्दाखेरि अन्तर्राष्ट्रिय क्षेत्र, अन्तर्राष्ट्रिय मानव जगतदेखि नेपालमै पनि जुन प्रभाव प्रतिकूल असर परिरहेछ त्यसलाई अनुकूल बनाउनको लागि अघि हाम्रो आदरणीय अध्यक्ष कमरेडले भनेको कुरा म सापट्टि लिन चाहन्छु कि उही थोपा थोपा भने जस्तो के अरे गमलामा खोर्सानी रोपेर पनि खान सकिन्छ भने जस्तै हामीले सिड एकदम शीत उगाएर घैला भर्ने नीति भन्छ नेपालीमा, त्यो जस्तै हामीले चाहिँ साना साना कुराहरूबाट नै हामीले चाहिँ ठुलो आफ्नो देशको चाहिँ नि विकासको पूर्वाधार हामीले चाहिँ खडा गर्नुपर्ने हुन्छ। मैले पनि लामो समयसम्म अनेमसङ्घको नेतृत्वमा बसेर काम गर्ने मौका पाएँ। जुन बेलामा जे आवश्यकता थियो त्यही नै गरियो। अब अहिले राष्ट्रिय आवश्यकता चाहिँ अलिकति फरक भएर यो 30औं वर्ष, 31औं वर्षमा अलिकति फरक भएर गएको छ। त्यसैले हामीले राष्ट्रिय एजेन्डाहरूमा महिला भनेको चाहिँ महिलाको एजेन्डा मात्रै उठाउने होइन र महिलाको प्रतिनिधित्व गर्ने मात्रै पनि होइन। मैले सुरुमा पनि भनेको छ, महिला आमा हो, दिदी हो, बहिनी हो, घरको गृहिणी साथी हो र महिला सबै थोक हो। त्यसो हुँदाखेरि महिलाहरूले गम्भीरतापूर्वक राष्ट्रिय एजेन्डाहरूमा अगाडि बढ्नुपर्छ, नेतृत्व लिनुपर्छ। त्यसो भयो भने कसैले पनि महिलाहरूलाई हेप्ने कुरा हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन। त्यसैले म तपाईँहरूलाई अर्को के अनुरोध गर्न चाहन्छु भने दिगो र निर्णायक राष्ट्रिय शक्तिको रूपमा आफूलाई विकास गरी जनताको बहुदलीय जनवादको मार्गदर्शनमा समाजवाद निर्माण गर्ने लक्ष्य लिएको नेकपा एमालेका लागि तपाईँहरू एउटा ठुलो महत्त्व राख्ने व्यक्तित्वहरू हुनुहुन्छ। त्यसैले यो भेलाबाट चाहिँ पेसागत, सामुदायिक, वर्गीय र राजनीतिक विषयवस्तुका अतिरिक्त साङ्गठनिक जीवनलाई थप सुदृढ बनाउँदै पार्टीले दिएको लक्ष्यलाई कसरी साकार पार्न सकिन्छ भन्ने विषयमा समेत गम्भीर छलफल गर्नुहुनेछ भन्ने मलाई विश्वास लागेको छ। सङ्गठनका नेता तथा कार्यकर्तामा सैद्धान्तिक राजनीतिक स्पष्टता सहितको सुदृढ सङ्गठन नै सामाजिक परिवर्तनको महत्त्वपूर्ण साधन हो। त्यसैले तपाईँहरू नेकपा एमालेको आधार स्तम्भ हो। जनसङ्गठन भनेको नेकपा एमालेको आधार स्तम्भ हो। जगले नै संरचनालाई बलियो बनाउँछ। त्यसैले सुदृढ सङ्गठनात्मक एकतासहित व्यापक साङ्गठनिक सञ्जाल र सदस्य भएको अनुशासित जनसङ्गठन निर्माण गर्ने दिशामा थप परिचालित हुनुहोस्। म नेकपा एमालेका आदरणीय अध्यक्ष श्री केपी शर्मा ओलीज्यूले नेतृत्व गर्नुभएको सरकारले अघि सारेको समृद्ध नेपाल र सुखी नेपालीको साझा राष्ट्रिय सङ्कल्प साकार पार्ने दिशामा पनि तपाईँहरू अगाडि बढ्नुहोस् भनेर शुभकामना दिन चाहन्छु। नेपाल बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक विविधता भएको मुलुक हो। तसर्थ वर्गीय, जातीय, लैङ्गिक लगायत सबै प्रकारका विभेदको अन्त्य गर्दै सबैलाई राष्ट्र निर्माणको मूल प्रवाहमा समाहित गरिनुपर्छ। नेपाल राष्ट्र, नेपाली राष्ट्रियता, भौगोलिक अखण्डता र राष्ट्रिय स्वाभिमान र स्वाधीनताको रक्षाका लागि अविश्रान्त योद्धा भएर आआफ्नो क्षेत्रबाट खट्न तपाईँहरूलाई सफलता मिलोस् भन्ने मेरो हार्दिक शुभकामना छ।